नमस्कार, तपाईहरुलाई ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा स्वागत छ। हामीले साइन्स, म्यानेजमेन्ट र सिटिभिटी तिनटैको लागि हुने गरी म्याथमेटिक्सको सेट प्र्याक्टिस गर्दै थियौँ, जहाँ हामी 70वटा क्वेसन्सहरू हामीले सल्भ गरिसकेका छौँ। पार्ट 7 सम्मको भिडियो भइसकेको छ। पार्ट 8 को भिडियोमा आज हामी फेरि 10वटा क्वेसन्सहरू प्र्याक्टिस गर्न गइराखेका छौँ। सुरु गरौँ क्वेसन नम्बर 71बाट। क्वाड्रेटिक इक्वेसनबाट छ। तपाईलाई यो अलिकति क्लास 11 को थोरै टपिक छुवाएको छ, तर यो कुरा हामीले क्लास 10 मा पनि पढ्नुपर्ने हुन्थ्यो, तर टिचरहरूले त्यति पढाउनुहुन्न किनकि एक्जाममा यो सोध्दैन थियो। बट अब हेरौँ, the roots of a quadratic equation ax square plus bx plus c is equal to 0 will be unequal and real if भनेर भनेको छ है। अब यो के भनेको भन्दाखेरि यो जुन इक्वेसन छ नि, यो इक्वेसनमा x को तपाईँले फर्मुला पढ्नु भयो होला नि हैन, minus b plus minus root under b square minus 4ac by 2a भनेर पढ्नु भयो होला हैन। हो त यो बिचको b square minus 4ac को कुरा गरिराखेको छ क्या यसले, यो b square minus 4ac को चाहिँ कुरा गरिराखेको छ यहाँ अप्सनमा तपाईँले हेर्नुभयो भने। त यो जुन x को भ्यालु छ, यो x को भ्यालु चाहिँ दुईटा आउँछ नि त हैन, यहाँ प्लस माइनस भनेपछि दुईटा आउँछ। त यो दुईटा भ्यालु अनइक्वल पनि हुन्छ र रियल पनि हुन्छ कुन बेला भनेर सोधिराखेको छ। अनइक्वल पनि हुने, बराबरी नहुने र रियल चाहिँ हुनु पर्यो, इमेजिनरी हुनु भएन, रियल हुनु पर्यो। अब इमेजिनरीको कुरा पनि क्लास 11 मा कम्प्लेक्स नम्बरमा पढाइ हुने हो खासमा, तर यसको लागि एउटा ट्रिक छ, तपाईँले त्यो याद गर्नु भने काम तमाम हो क्या, धेरै सोच्नै पर्दैन। यदि तिनवटा कुरा थाहा पाउनु, यदि b square minus 4ac को भ्यालु 0 छ भने यसलाई हामी के भन्छौँ, डिटर्मिनेन्ट भन्छौँ है। b square minus सीलाई के भन्छौँ, डिटर्मिनेन्ट भन्छौँ। त b square minus 4ac यदि 0 छ भने के हुन्छ, roots are real and equal, real र बराबरी हुन्छ। यदि b square minus 4ac को भ्यालु चाहिँ 0 भन्दा ठुलो छ भने रुट्सहरू के हुन्छ, रुट्सहरू रियल हुन्छ तर इक्वल हुँदैन, अनइक्वल हुन्छ। र यदि b square minus 4ac को भ्यालु चाहिँ 0 भन्दा कम नेगेटिभ भयो भने के हुन्छ, रुटभित्र नेगेटिभ आउँछ। रुटभित्र नेगेटिभ आउनु भनेको त इमेजिनरी नम्बर हो। So roots are imaginary and unequal. Clear? त्यसो भए कुन चाहिँ सही उत्तर हुँदो रहेछ हेर्नुहोस् त, रियल एन्ड अनइक्वल भनेपछि हाम्रो अप्सन नम्बर बी, के अरे यो सेकेन्ड कन्डिसन भेरिफाई भयो। त यहाँ चाहिँ कुन भयो, अप्सन नम्बर ए सही भयो होइन त। सकिहाल्यो, यति कुरा याद गर्ने त हो, फिनिस्ड। 72 नम्बरमा जाउँ। The value of sine n into 360 plus theta will be n is a positive integer. ल हेर्नु है के भनिराखेको छ, यो n भनेको चाहिँ पोजिटिभ इन्टिजर हो अरे। पोजिटिभ इन्टिजर भने चाहिँ बुझ्नुहुन्छ नि, भनेको मतलब +1 +2 +3 यसरी हुँदै जान्छ, नेगेटिभ पनि हुँदैन, जिरो पनि हुँदैन। अब यो n को भ्यालु पोजिटिभ इन्टिजर भयो भने sine n into 360 plus theta भनेको कति हुन्छ भनेर सोधिराखेको छ। त हेर्नु तपाईँ चेक गर्नु न, n को भ्यालु 1 राख्नु क्या। हेर्नु यसलाई हामी 0 डिग्री भन्छौँ, यसलाई हामी 90 डिग्री भन्छौँ, यसलाई हामी 180 डिग्री भन्छौँ, यसलाई हामी 270 डिग्री भन्छौँ। फेरि घुमेर आउँछ यो 360 डिग्री हुन्छ। अनि यो 360मा 70 जोड्नु, 90 जोड्नु त कति हुन्छ, 9 5 जा 45, 450 हुन्छ, यो 540 हुन्छ, 9 7 जा 63, यो 630 हुन्छ, 9 8 जा 64, 9 8 जा कति हुन्छ 72, यो 720 हुन्छ। यसरी घुम्दै घुम्दै जान्छ, 90 90 बढ्दै जान्छ। CAST cast rule, ठिक छ। ए भनेको भएभरको सबै ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ, यसमा यस भनेको साइन र कसेक पोजिटिभ, टी भनेको ट्यान र कट पोजिटिभ, कस सी भनेको कस र कसेक पोजिटिभ, कास्ट रुल हो। अब यहाँ क्वेसनमा ध्यान दिउँ, यनको भ्यालु 1 भयो भने के हुन्छ, sine 360 degree plus theta. त sine 360 degree plus theta भनेको कुन क्वाड्रेन्ट पऱ्यो, फर्स्ट क्वाड्रेन्ट पऱ्यो हो। फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ, त सबै पोजिटिभ भनेपछि के हुन्छ हेर्नुहोस्, 360 छ त साइनको साइन, थिटाको थिटा भयो, पोजिटिभ हुने भयो। यनको भ्यालु 2 राख्नु, साइन कति आउँछ, 2 इन्टु 360 भनेको 720 प्लस थिटा। कुन क्वाड्रेन्टमा पऱ्यो, फर्स्ट क्वाड्रेन्टमा पऱ्यो। त फर्स्ट क्वाड्रेन्टमा पऱ्यो भने साइनको सानै भयो, किनकि यहाँ 720 डिग्री छ, अनि थिटाको थिटा। यनको भ्यालु 3 भयो भने साइन, अब 3 इन्टु 360 गर्नुहोस् कति हुन्छ, 1080 हुन्छ, 1080 प्लस थिटा।
त 1080 भनेपछि साइनै भयो। 1080 प्लस थिटा भनेको फर्स्ट क्वाड्रेन्ट हो, त्यही भएर साइन पोजिटिभै हुन्छ। यानि कि जे सुकै गरे पनि साइन थिटा आउँछ क्या, त्यही भएर अप्सन नम्बर ए फिनिस्ड। सजिलो छ, जे गर्नु साइन थिटा नै आउँछ, फर्स्ट क्वाड्रेन्टमै पर्छ। 73 नम्बरमा जाउँ। The equation ax square plus 2hxy plus by square is equal to 0 always represent two straight line passing through origin, not passing through origin, does not represent straight line, represent two circle भनेको छ। अब हेर्नु, यो लाइन भनेको खासमा के हो? यसले दुईटा स्ट्रेट लाइनलाई के गर्छ? रिप्रेजेन्ट गर्छ। दुईटा स्ट्रेट लाइनलाई के गर्छ यसले? रिप्रेजेन्ट गर्छ। कस्तो खालके? त्यस्तो खालके लाइन जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। कसरी थाहा पाउने भन्दाखेरि यहाँ हेर्नुहोस्, यो ओरिजिनबाट पास गर्नुहोस् त। ओरिजिनबाट पास गर्दाखेरि यक्सको भ्यालु पनि जिरो, वाइको भ्यालु पनि जिरो हो। त ए इन्टु जिरोको square plus 2 h into zero into zero plus b into जिरोको square कति आउँछ हेर्नुहोस् त। 0 प्लस 0 प्लस 0 कति आयो? जिरो आयो। आरएचएसमा पनि जिरै छ। त हेर्नुहोस् त, ओरिजिनबाट पास यक्सको भ्यालु र वाइको भ्यालु जिरो जिरो राख्यो भने त यो इक्वेसन सेटिस्फाई हुने रहेछ, भनेपछि त यो ओरिजिनबाट पास हुने रहेछ भन्ने कुरो थाहा पाइयो, सिम्पल। ठिक छ। 74 नम्बरमा जाउँ। The formula for finding the amount of simple depreciation, simple depreciation निकाल्ने फर्मुला के हो भनेर सोधिराखेको छ क्या। त यहाँ हेर्नु है, यो सिम्पल डिप्रिसिएसन भन्नु र सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला के हो भन्नु कुराकानी एउटै हो। कुराकानी के हो? एउटै हो। खासमा डिप्रिसिएसन भनेको के हुन्छ? डिप्रिसिएसन भनेको final cost minus initial cost भनेको डिप्रिसिएसन हो नि, होइन? डिप्रिसिएसन। अब यहाँ सिम्पल भनेपछि कम्पाउन्ड फर्मुला तपाईँले लाउनु परेन क्या। कम्पाउन्ड फर्मुला के हुन्छ त? फाइनल डिप्रिसिएसन, फाइनल कस्ट भनेको initial cost 1 minus rate by 100को power T, यो हुन्छ कम्पाउन्ड डिप्रिसिएसनमा। तर सिम्पल डिप्रिसिएसनमा यस्तो हुँदैन। सिम्पल डिप्रिसिएसन भनेको final cost minus initial cost हो। अब तपाईँ यसो गर्नुहोस् न, यो फाइनल कस्ट भनेको हाम्रो एमाउन्ट जस्तो हो र इनिसियल कस्ट भनेको प्रिन्सिपल जस्तो हो। त एमाउन्ट माइनस प्रिन्सिपल गरेपछि के आउँछ? सिम्पल इन्ट्रेस्ट आउँछ नि। इन्ट्रेस्ट आउँछ कि आउँदैन? इन्ट्रेस्ट आउँछ। त हामीलाई सिम्पल इन्ट्रेस्ट निकाल्नु भनेको छ। त डिप्रिसिएसन निकाल्नु भनेकै इन्ट्रेस्ट निकाल्नु रहेछ हो। त्यसको फर्मुला के हुन्छ? पिटिआर बाई 100, होइन? सक्यो त, अप्सन नम्बर सी। यसरी बुझ्ने हो क्या। ठिक छ, क्लियर भयो होला है। क्लियर भएन भने बरु कमेन्ट गर्नु होला। 75 नम्बरमा जाउँ। Find the fourth proportion to 6, 18 and 5 भनेको छ। फोर्थ प्रोपोर्सन निकाल्नु अरे भनेको 6, 18, 5 अनि एउटा कुन चाहिँ छ अरे, त्यो चाहिँ प्रोपोर्सनमा छ अरे क्या। केमा छ? प्रोपोर्सनमा छ। त यो फोर्थ प्रोपोर्सन निकाल्नु भनेको छ। अब प्रोपोर्सनमा छ भने के हुन्छ? रेसियो बराबरी हुन्छ। मानिलिउँ एक्स छ अरे, त 6 by 18 is equal to 5 by x हुन्छ, रेसियो बराबरी हुन्छ। त कति आयो हेर्नु यहाँ, 6 1 छ 6, 6 3 छ 18। एक्सको भ्यालु कति आयो? 15 आएन? आयो। त अप्सन नम्बर डी। सजिलो छ नि क्वेसन, फाटाफाटा भइहाल्छ कि। 76 नम्बरमा जाउँ ल। यो राम्रो छ क्वेसन। ल हेर्नुहोस् है यहाँ, in a race of 1 kilometer, A beats B by 20 meter। ल हेर्नु, 1 किलोमिटरको रेस भइराखेको छ, 1 किलोमिटरको रेस भइराखेको छ, 1 किलोमिटर। यो चाहिँ इनिसियल पोइन्ट हो है, यो सुरुको पोइन्ट हो। एले बीलाई 20 मिटरले जित्यो। भन्नुको मतलब ए मानिलिउँ यहाँ पुग्यो भने बी कहाँ पुग्छ? बी यहाँ पुग्छ। 20 मिटरले जित्यो हो कि होइन? 20 मिटरले जितेको हो कि होइन? हो। भन्नुको मतलब ए बाई बी भनेको मैले के लेख्न सक्छु हेर्नुहोस् त। यदि ए चाहिँ 1 किलोमिटर गयो भने, 1 किलोमिटर भनेको 1000 मिटर, 1 किलोमिटर भनेको 1000 मिटर। त ए 1000 मिटर कुद्यो भने बी कति कुद्ला? 20 किलोमिटर कम कुद्छ। 1000 माइनस 20 भनेको 1000 divided by 980 meter कुद्छ हो। त ए बाई बी भनेको 1000 बाई 980 भयो। Similarly, B beats C by 50 meter। बीले सीलाई 50 मिटरले जित्छ अरे। त बीले सीलाई 50 मिटरले जित्छ भनेको के हो? यदि बी यहाँ पुग्यो भने सी कहाँ पुग्ला? सी चाहिँ यहाँ 50 मिटर पछाडि पुग्ला। 50 मिटरले जित्यो नि त बीले, हो कि होइन? भन्नुको मतलब बी बाई सी भनेको कति हुन्छ? बी यदि मानिलिउँ 1000 मिटर गयो भने सी कति जान्छ?
1000 माइनस 50 मिटर कुद्छ भनेको बी बाई सी भनेको 1000 बाई 950 भयो। अब के निकाल्नु भनेको छ? By how much does A beat C, एले सीलाई कतिले जित्छ भनेर सोधिराखेको छ। एले सीलाई कतिले जित्छ भन्नुको मतलब के हो? यदि ए चाहिँ 1000 मिटर कुद्यो भने सी कहाँ हुन्छ भनेर सोधिराखेको छ। सी यो डिस्टेन्स सोधिराखेको छ क्या यसले, कतिले जित्छ भनेर। त यहाँ हेर्नु, यसमा हामीले ए बाई सी निकाल्न सक्छौँ। त ए बाई सी भनेको कति हुन्छ? माथिबाट निकाल्नु हेर्नु, A by B divided by C by B गर्न मिल्छ। यो भनेको A by B into B by C हुन्छ। ए बाई बी भनेको 1000 बाई 980, बी बाई सी भनेको 1000 बाई 950। यो एउटा यो दुईवटा जिरो क्यान्सल, हेर्नु है, यो दुईवटा जिरो क्यान्सल। अब यहाँ बुझ्नुपर्छ कुरा, यसको भ्यालु हेर्नु यसरी लेख्न मिल्छ। मैले माथि 1000 लेखेँ, तलपट्टि के लेखेँ? 98 इन्टु 95 लेखेँ। अब यो 10लाई म के गर्दैछु? तल ल्याएर डिभाइड गर्दैछु। कति आउँछ? 1000 डिभाइडेड बाई यो गर्नुभयो भने 931 आउँछ हो। अब यसको अर्थ के भयो हेर्नुहोस् त, यदि ए चाहिँ 1000 मिटर कुद्यो भने सी चाहिँ 931 मिटर कुद्दो रहेछ, भनेको यति चाहिँ 931 हुने रहेछ, यति चाहिँ 931 मिटर हुने रहेछ र यति चाहिँ 1 किलोमिटर हुने रहेछ। यसको अर्थ त्यही हो नि त, ए बाई सीको अर्थ भन्नुको मतलब कति मिटरले जित्यो हेर्नुहोस् त एले सीलाई। Therefore A beats C by कतिले जित्यो? 1000 माइनस 931 भनेको कति आयो? 69 मिटर आयो। त 69 मिटरले जित्दो रहेछ है। यसरी निकाल्ने हो कुराकानी, 69 मिटरले जित्दो रहेछ। अप्सन नम्बर सी चाहिँ हाम्रो सही भयो। ठिक छ, बुझ्नुभयो होला है तपाईँहरूले। ल 77 नम्बरमा जाउँ। Find the area of triangle whose sides are this भनेको छ। अब यहाँ तपाईँले हेर्नु दुई तरिकाले गर्न सक्नुहुन्छ। ए को भ्यालु 3, बीको भ्यालु 4 सेन्टिमिटर, सीको भ्यालु 5 छ भने तपाईँले एरियाको फर्मुला पहिले पढ्नु भएको छ होइन? के छ? Root under S, S minus A, S minus B, S minus C, जहाँ एस भनेको के हुन्छ? Semi perimeter, A plus B plus C by 2। यसरी एरिया निकाल्न सक्नुहुन्छ, निकाल्नु तपाईँहरू आफैले। यसरी म निकाल्दिनँ, म सजिलो तरिकाले निकाल्छु। त मैले यहाँ यस्तो हेरेँ, 3 4 5 छ भनेपछि यो त पाइथागोरस थ्योरम मिलिराखेको छ क्या, यो त राइट एङ्गल ट्रायङ्गल हो नि। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ हाइपोटेनस भनेको 5 सेन्टिमिटर हुन्छ, पर्पेन्डिकुलर भनेको 4 सेन्टिमिटर राख्दा पनि भयो, 3 सेन्टिमिटर राख्दा पनि भयो, हो नि होइन? हेर्नुहोस् त, 5 स्क्वायर भनेको 4 स्क्वायर प्लस 3 स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि म राइट एङ्गल ट्रायङ्गलको एरियाको फर्मुला लगाउँछु नि, 1 by 2 into perpendicular into base। किन म धेरै लफडा गर्छु? त 1 by 2 into 4 into 3 गरिदिन्छु, कति आउँछ? 6 सेन्टिमिटर स्क्वायर आउँछ। त डाइरेक्ट 6मा टिक लगाइदिन्छु है। अब यो गर्नेले यो गर्दा भयो, 6 आउँछ, गरेर हेर्नु एकचोटि नपत्याए। ठिक छ, 78 नम्बरमा जाउँ। If the radius of the sphere is made half, then the ratio of the volumes of bigger sphere to small sphere is equal to भनेको छ। त हेर्नु, एउटा स्पियर थियो अरे जसको रेडियस चाहिँ के थियो अरे, जसको रेडियस चाहिँ के थियो अरे? क्यापिटल आर थियो अरे मानिलिउँ। र अर्को स्पियर बनाइयो अरे जसको रेडियस के गरियो, जसको रेडियस चाहिँ घटाइयो, आर बाई 2 बनाइयो। ल यसलाई स्मल are माने लेख्दिएँ मैले, यसको आर बाई 2 बनाइयो भने तिनीहरूको भोल्युमको रेसियो के हुन्छ भनेर सोधिराखेको छ। मानिलिउँ यसको भोल्युम क्यापिटल भी भयो भने यसको भोल्युम चाहिँ स्मल भी भन्ने हालेर, रेडियस ठुलो छ त्यही भएर भोल्युम पनि ठुलो हुन्छ। त हामीलाई के निकाल्नु भनेको छ? बिगर स्पियरको भोल्युम बाई स्मलर स्पियरको भोल्युमको रेसियो कति हुन्छ भनेर सोधिराखेको छ। त 4 by 3 pi r cube, यसको पनि 4 by 3 pi small आरको क्युब। त हेर्नु, 4 by 3 4 by 3 कटो, पाई पाई कटो, यहाँ क्यापिटल आरको क्युब छ, स्मल are भनेको के हो? हाफ बनाएको छ, त्यही भएर आर बाई 2को क्युब कति आयो? R cube by r cube by 8 आयो। यो भनेको 8 माथि जान्छ, r cube into 8 by r cube कति आयो? त यहाँबाट हेर्नुहुन्छ भने भी बाई भीको भ्यालु कति आउँछ? आर क्युब आर क्युब काटियो, 8 बाई 1 आयो। भन्नुको मतलब के हो? 8:1 हो। सो अप्सन नम्बर एमा हामीले टिक लगाउनु पर्यो। सजिलो छ है, गाह्रो त छँदै छैन कि, बस अगाडि बढ्दै जानु पर्यो बिस्तारो बिस्तारो। 79 नम्बरमा जाउँ। ल, The total surface of a area of a cuboid with dimension LB and H is भनेको छ। त एउटा क्युबोइडको टोटल सर्फेस एरिया कति हुन्छ? 2 LB plus BH plus LH, यही हो टोटल सर्फेस एरिया, ठिक छ। 80 नम्बरमा जाउँ। If the length of the sides of a cuboid are reduced to half, ल हेर्नु, लेन्थलाई चाहिँ के गरियो? हाफ बनाइयो। भन्नुको मतलब यदि सुरुमा लेन्थ एलबी र एच थियो भने अब के भयो लेन्थ, यो चाहिँ पुरानो क्युबोइडको, यसको surface area, total surface area कति हुन्छ? 2 LB plus BH plus LH हुन्छ, हो। अब नयाँको चाहिँ के गरियो? हाफ गरियो, L by two, B by two र एच बाई टू बनाइयो। नयाँ क्युबोइडको आधी बनाइयो भने यसको टोटल सर्फेस एरिया के हुन्छ होला हेर्नुहोस् त। यो ओल्ड लेखिदिएँ मैले, न्यू लेखिदिएँ ल, एन भनेको यसको 2 L by two into B by two, L by two B by two, B by two into H by two plus L by two into H by two हुन्छ, होइन? यही त हुन्छ। भनेको कति आउँछ हेर्नु है, नयाँ क्युबोइडको टोटल सर्फेस एरिया कति आउँछ? 2 LB by four, BH by four, LH by four। त टू फोर कमन आयो तल, LB plus BH plus LH। त यति भ्यालु भनेको के हो? पुरानो टोटल सर्फेस एरिया हो कि होइन? होइन त यो पुरानो टोटल सर्फेस एरिया हो, ओल्डको पुरानो total surface area divided by के आयो? फोर आयो। त नयाँको टोटल सर्फेस एरिया भनेको के हुने रहेछ? पुरानोको भन्दा 4 गुणा कम हुँदो रहेछ, होइन? भन्नुको मतलब 1/4 टाइम्स ओल्ड हुँदो रहेछ, त्यही भएर 1/4 एन्सर। सिम्पल, कति सजिलो छ। अर्को क्वेसन ल, यो सँगै हाम्रो के भयो? 10वटा क्वेसन पनि हाम्रो यहाँ सकिएको छ। त तपाईँले सायद धेरै नयाँ नयाँ कुराहरू सिक्नुभयो होला यो सेटमा। अब काहीँ तपाईँ कन्फ्युज हुनुभएको छ भने कमेन्टमा तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। र यदि तपाईँलाई ब्रिज कोर्समा तयारी गर्न मन लागेको छ, अनलाइन क्लासबाट यदि तयारी गर्न मन लागेको छ साइन्सको, म्यानेजमेन्टको र सिटिभिटीको भने तपाईँले हामीलाई हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। 9849595895 यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा सर म ब्रिज कोर्सको क्लास लिन चाहन्छु, कसरी क्लास लिने होला भनेर म्यासेज गर्नु, कहिलेबाट क्लास हुन्छ, फी कति हो भनेर सबै कुराहरू सोध्नु होला है। ल त आजको लागि यति नै, हस् त, धन्यवाद।